अन्तत व्यावसायिक रूपमा दैलेखमा पेट्रोलियम पदार्थ यसरी निकालिँदै अत्यन्त ठूलो मात्रामा पेट्रोलियम पदार्थ र ग्यासका भण्डारहरू रहेको चिनिया जियोलोजिकल टोलीले यसरी पुष्टि गर्यो। नेपालमा नै अथाह मात्रामा ग्यासका भण्डारहरू अन्य ठाउँहरूमा पनि रहेको यसरी ल्याबबाट परीक्षण गर्दा पुष्टि भयो। नेपालमा हजारौं वर्षसम्म पुग्ने ग्यास र पेट्रोलियम पदार्थ रहेको यसरी विस्तृत विवरण निस्कियो। अत्यन्त ठूला पाइपहरू जडान गरी नेपालबाट पेट्रोलियम निकाल्ने काम सुरु गरिँदै।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसम्म पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दर्शकवृन्द आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु उठाएको छु। भिडियो जति सक्दो सेयर गरी सारा नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुर्याइदिनुहोला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको ठूलो भण्डार रहेको प्रारम्भिक अध्ययनले पुष्टि गरिसकेको छ। खानी तथा भूगर्भ विभागको नेतृत्वमा चिनिया जियोलोजिकल सर्वे कम्पनीले विक्रमसम्म 2078 साल वैशाख 28 गतेदेखि सुरु गरेको पहिलो ड्रिलिङ 4013 मिटर गहिराईसम्म पुर्याएको थियो। त्यहाँबाट सङ्कलित नमुना परीक्षणमा करिब 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भेटिएको छ। यो चरण सम्भावित कुवामध्ये पहिलो कुवाको मात्र प्रारम्भिक परिमाण हो। बाँकी 3 कुवासहित जम्मा करिब 430 अर्ब घनमिटर ग्यास रहेको अनुमान गरिएको छ, जसले करिब 50 वर्षसम्म नेपालको ग्यासको आयु रहेको र त्यसले आवश्यकता पूरा गर्न सक्ने समेत आकलन गरेको छ। यो उपलब्धिले नेपाली भित्रै ऊर्जा उत्पादनको सम्भावनाबारे आशा जगाएको छ। सन् 2019मा नेपाल चीनबीच भएको सरकारी सम्झौतापछि सुरु भएको परियोजना चीनको आर्थिक वर्ष तथा आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालन भइरहेको छ। हालसम्म 45 रोपनी जग्गा छुट्याएर अन्वेषण गरिएको छ, जसमा आवश्यक सडक, विद्युत र सुरक्षाको पूर्वाधार विस्तार गरिसकिएको छ। अन्वेषणको पहिलो चरण पूरा भइसकेको छ भने अन्तिम विस्तृत प्रतिवेदन तयार पार्ने प्रक्रिया चीनमा भइरहेको छ, जुन 2025 को डिसेम्बरमा आउने बताइएको छ। प्रतिवेदनपछि दोस्रो चरणको परीक्षण उत्पादन सुरु गरिनेछ। प्रारम्भिक तथ्याङ्ककै आधारमा परीक्षण गर्न सकिने भएकाले सरकारले चीनसँग त्यसका लागि तयारी अगाडि बढाउन आदेश समेत दिइसकेको छ। यस्तै पेट्रोलियम पदार्थको व्यावसायिक उत्पादन कसरी अघि बढाउने भन्ने विषयमा अध्ययन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल आयोग निगमका निर्देशक विपिन मणि उपाध्यायको संयोजकत्वमा 4 सदस्य समिति समेत गठन गरिसकेको छ। समितिले स्थलगत अवलोकन गरेर पूरा गरिसकेको छ र ग्यास र ऊर्जालाई यातायात, रासायनिक मल उत्पादन जस्ता क्षेत्रमा कसरी सदुपयोग गर्ने भन्ने बारे प्रतिवेदन समेत तयार पार्दैछ। यसबीचमा स्थानीय बासिन्दाले रोजगारी र लाभांशमा प्राथमिकता पाउनुपर्ने माग राखिरहेका छन्। सरकारले आवश्यक जग्गा अधिग्रहण मुआवजा सहित गर्ने र स्थानीयको हितमा समेत ध्यान दिने आश्वासन समेत दिएको छ। दैलेखमा पेट्रोलियम पदार्थ भेटिनु नेपालका लागि ऐतिहासिक उपलब्धि हो। अझै विस्तृत प्रतिवेदन आउन बाँकी भए पनि प्रारम्भिक परिमाणले स्वदेशमा इन्धन उत्पादन गर्ने दिशामा देशलाई अगाडि बढाएको छ। यो परीक्षण उत्पादन व्यावसायिक उत्खनन सफल भयो भने नेपालले वार्षिक अर्बौं रुपैयाँ बराबरको ग्यास आयात खर्च बचत गर्नुका साथै ऊर्जामा आत्मनिर्भर हासिल गर्ने ठूलो आशा जगाइरहेको छ। नेपालले पछिल्लो पटक इन्धनको प्रयोग गर्न सके अथवा ग्यास निकाल्न सके, पेट्रोल निकाल्न सके अत्यन्त ठूलो लाभांश प्राप्त गर्नेछ। ठूलो देश भारतबाट आयात हुने गरेको यो इन्धनको मूल्य घट्न सक्छ अथवा इन्धन नेपालमा प्रयोग नहुन सक्छ। नेपालमै उत्पादन भएको इन्धन प्रयोग गर्न सकियो भने पक्कै पनि नेपालको जीवनस्तर माथि उस्कन सक्छ। पछिल्लो समय चाइना जियोलोजिकल सर्वे टोलीले पनि नेपालमा अथाह मात्रामा ग्यास र पेट्रोलियम पदार्थको भण्डार रहेको पुष्टि गरिसकेको छ भने अब केही दिनबाट नै त्यसलाई व्यावसायिक रूपमा उत्खनन गर्ने तयारी भइरहेको चीनले बताएको छ। पछिल्लो समय चिनिया जियोलोजिकल सर्वे टोलीका विशेष इन्जिनियरहरू दैलेख पुगेर यसको अध्ययन समेत गरिसकेका छन्। पछिल्लो केही दिनमा नेपालबाट ठूलो मात्रामा ग्यास उत्पादन गरिने र ग्यास उत्पादन गरिसकेपछि त्यसले चाहिँ व्यावसायिक रूपमा सफलता पाउने बताइएको छ। यसका लागि आवश्यक मापदण्डहरू पुरा गरिएको छ, ठूला ठूला पाइपहरू बिछाइएको छ भने र त्यसमा काम समेत अगाडि बढाइएको छ। ठूला मात्रामा पाइप भण्डारणसम्म पुर्याउनका लागि पाइप गाड्ने काम भइरहेको छ र नेपालमा निकालिएको पेट्रोलियम पदार्थले अन्य विश्वका ठूला शक्तिशाली राष्ट्रहरूलाई पनि पेट्रोलियम पदार्थ पुर्याउनमा सहयोग गर्ने विश्वास समेत व्यक्त गरिएको छ। पछिल्लो समय नेपाल र भारत चीन बीच मनमुटावको वातावरण सिर्जना भइरहँदा नेपालमा नै अत्यन्त आवश्यक पर्ने ग्यास तथा पेट्रोलियम पदार्थ निकाल्न सकियो भने पक्कै पनि नेपाललाई ठूलो लाभांश प्राप्त हुनेछ, ठूलो फाइदा प्राप्त हुनेछ। नेपालले पछिल्लो समय धेरै इन्धनहरू आयात गर्दै आएको छ। त्यो इन्धनलाई ठूलो मात्रामा व्यावसायिकरण गरेर नेपालमा नै उत्पादन भएको इन्धनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन आकलन समेत गरेको छ। नेपालमा उत्पादन भएको इन्धन अत्यन्तै मूल्यवान हुन सक्ने समेत आकलन गरिएको छ। कतिपय विज्ञहरूले भने नेपालमा उत्पादन हुने इन्धन कुनै पनि मिसावट नभएको अथवा अन्य ठूला इन्धनका खानीहरूभन्दा यो निकै विशेष रहेको समेत आकलन गरेका छन्। इन्धन अथवा ग्यास पेट्रोल पदार्थ निकाल्न सकिएमा नेपालको जीवनस्तर यति धेरै उकासिनेछ कि 42-45 डिग्रीको घाममा खाडी मुलुकमा जानुपर्ने युवाहरू अब स्वदेशमै रोजगार पाउने समेत पक्का भएको छ। चीनले यही डिसेम्बरबाट यसलाई व्यावसायिक रूपमा उत्खननको काम अगाडि बढाउनेछ भने अहिलेबाट नै ग्यासको उत्खनन काम हुने तयारी थालिएको बताइएको छ। ठूला ठूला नलहरूबाट ग्यासलाई निकाल्ने काम भइरहेको पनि त्यहाँ सञ्चारकर्मीहरूले बताइरहेका छन्। अबको केही समयमा नै ठूलो मात्रामा नेपालमा ग्यास निकालिनेछ र पेट्रोलियम पदार्थको भण्डारहरू स्थापना गरिनेछ। ठूलो मात्रामा ग्यास र पेट्रोलियम पदार्थ रहेका कारण अब त्यसलाई ढिला नगरिकन व्यावसायिक उत्खननका लागि प्रयोग गरिने समेत आकलन गरेको छ। नेपालको विकासमा सबैभन्दा ठूलो एजेन्डा भनेको आर्थिक रूपमा हुन्छ। यो आर्थिक रूपको एउटा मेरुदण्ड बन्न सक्छ नेपालमा पेट्रोलियम पदार्थको ग्यास निर्माण गर्ने कामले। यदि नेपालमा ग्यास र पेट्रोलियम पदार्थ सहजै निकाल्न सकियो भने नेपालको अवस्था निकै नै फलदायक हुन्छ। नेपालको अवस्था निकै माथि पुग्न सक्ने सम्भावना छ भने नेपाली मूलका युवाहरूले रोजगार समेत पाउनेछन्। पछिल्लो समय चीन अथवा भारतले ठूला ठूला शक्ति प्रदर्शन गरिरहेकै बेला नेपालले आफ्नै भूभागमा नै पेट्रोलियम पदार्थको कामलाई निरन्तरता दिएको छ, अन्वेषणको कामले निरन्तरता पाइरहेको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट दिने तपाईँलाई हाम्रो अभियान जारी छ। दर्शकवृन्द, मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।